27 पुसमा थाइल्यान्डबाट भैरवाका लागि आएको थाई एयर एसियाको जहाज अवतरण हुन नसकेपछि भारतको गया अन्तर्राष्ट्रिय विमानस्थल डाइभर्ट भयो। मौसम खराबीका कारण भिजिबिलिटी कमजोर हुँदा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण हुन नसकेको जहाज गया डाइभर्ट भएको विमानस्थलले जनाएको छ। यस्तै कतारबाट आएको कार्गो विमान पनि खराब मौसमका कारण भारतकै अर्को विमानस्थल डाइभर्ट भएको थियो। तराईका जिल्लाहरूमा लामो समयदेखि लागेको हुस्सुका कारण विमानस्थल खुल्न नसक्दा अन्तर्राष्ट्रिय उडानसहित आन्तरिक उडान प्रभावित भएका छन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका निमित्त महाप्रबन्धक श्यामकिशोर शाहले प्रतिकूल मौसमका कारण 25% बढी उडान प्रभावित भएको उल्लेख गर्नुभयो।
एयरपोर्ट खोल्ने, 12 बजे 1 बजे एयरपोर्ट खोल्ने र यसले गर्दा आन्तरिक उडानहरू हाम्रो सरदरमा 25% उडानहरू कटौती हुन पुगेका छन्। कहिलेकाहीँ उडानहरू क्यान्सल पनि हुन जान्छन् र 2 दिन जस्तो अस्ति एक दिन 3-4वटा जहाज यहाँ आएरै भैरवा विमानस्थल खुलेको थियो, तर अवतरण गर्न नसकेर फर्के र सुरुमा पुसको पहिलो हप्तामा पनि दुईवटा जति उडान यहाँ आएर फर्केका थिए।
तराईका जिल्लाहरूमा पुसको 1 गतेदेखि नै चिसो बढेको थियो। बाक्लो हुस्सु र शीतलहर सहितको अत्याधिक चिसोका कारण जनजीवन प्रभावित बनेको छ। मौसममा आएको खराबीका कारण पर्यटन क्षेत्र अप्ठ्यारोमा परेको पर्यटन व्यवसायी चन्द्र थापाको भनाइ छ। उहाँले मौसमको गडबडीका कारण अन्तर्राष्ट्रिय सहित आन्तरिक उडान प्रभावित हुँदा पर्यटन क्षेत्रमा समेत असर पुगेको बताउनुभयो।
स्वाभाविक रूपमा यहाँको मौसमको जुन प्रतिकूलताको कारणले गर्दाखेरि हामी लगायत हाम्रा पर्यटकहरूलाई भैरवाको उडान हुन्छ या हुँदैन भन्ने विषयमा चाहिँ एउटा यो मनोवैज्ञानिक रूपमा चाहिँ त्रास उत्पन्न स्वाभाविक रूपमा भइरहेको छ।
तराईका जिल्लाहरूमा पछिल्लो 1-2 दिन यता दिउँसोतिर घाम लागे पनि मौसममा भने पूर्णतया सुधार हुन सकेको छैन, जसका कारण बालबालिकादेखि ज्येष्ठ नागरिकसम्मले थप शास्ति खेप्नु परेको छ। दीपक घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, रूपन्देही।